आदरणीय दर्शकवृन्द नमस्कार। पब्लिक 4K टेलिभिजनको पब्लिक विशेषमा यहाँलाई स्वागत छ। म अमृत कुमार भट्टराई। दर्शकवृन्द, आज हामी उपस्थित छौँ पश्चिमाञ्चल अटोमोबाइल्स एसोसिएसन नाडाद्वारा आयोजित सवारी साधनहरूको बृहत मेला, जहाँ नवीनतम प्रविधि, आधुनिक डिजाइन र भविष्यका यातायातका साधनहरूमा एउटै छानामुनि प्रस्तुत गरिएको छ। यो मेला केवल गाडी किनबेचको प्लेटफर्म मात्र होइन, बरु नेपालको अटोमोबाइल बजारको वर्तमान अवस्था र भविष्यको दिशाबारे बुझ्ने महत्त्वपूर्ण अवसर पनि हो। आजको कार्यक्रममा हामी सम्भव भएसम्म यहाँका पदाधिकारीहरूसँग, व्यवसायीहरूसँग, ग्राहकहरूसँग र यहाँ आएका दर्शकहरूसँग पनि प्रत्यक्ष कुराकानी गर्नेछौँ। हेर्दै गर्नुहोस् पब्लिक 4K television.
कास्कीका अध्यक्ष श्री लक्ष्मीप्रसाद अधिकारीज्यूलाई पनि फ्रन्ट रोमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नेपाल सुन चाँदी रत्न तथा आभूषण व्यवसायी सङ्घका अध्यक्ष भरत विकज्यूलाई पनि फ्रन्ट रो। खुद्रा तथा किराना व्यवसायी सङ्घका अध्यक्ष हुमनाथ पराजुज्यूलाई पनि फ्रन्ट रोमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। फ्लोरिङ फर्निसिङ व्यवसायी सङ्घ कास्कीका अध्यक्ष थानेश्वर तिवारीज्यूलाई पनि फ्रन्ट रोमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पोखरा इलेक्ट्रिकल एसोसिएसनका अध्यक्ष श्री केशव ढकालज्यूलाई पनि फ्रन्ट रोमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी एलपी ग्यास विक्रेता सङ्घका अध्यक्ष श्री नारायण दत्त दाहालज्यूलाई पनि फ्रन्ट रोमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पोखरा नगर रेस्टुरेन्ट तथा बार एसोसिएसनका अध्यक्ष श्री दीपक राज तिमिल सिन्हाज्यूलाई पनि फ्रन्ट रोमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कस्मेटिक व्यवसायी सङ्घ कास्कीका अध्यक्ष श्री लक्ष्मण प्रसाद आचार्यज्यूलाई पनि फ्रन्ट रोमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल औषधि थोक व्यवसायी सङ्घ गण्डकीका अध्यक्ष हिमलाल काफ्लेज्यूलाई पनि फ्रन्ट रोमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक। त्यसै गरी जुत्ता व्यवसायी सङ्घका अध्यक्ष लीलाम्बर सुवेदीज्यूलाई पनि फ्रन्ट रोमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। गण्डकी अनुरोध गर्दछु। मुद्रण व्यवसायी सङ्घका अध्यक्ष श्री दिनेश चन्द्र बास्तोलाज्यूलाई पनि फ्रन्ट रोमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी थोक व्यवसायी सङ्घ कास्कीका अध्यक्ष श्री उषा तिमिल सिन्हा सुवेदीज्यूलाई पनि फ्रन्ट रोमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्लास्टिक व्यवसायी समितिका अध्यक्ष श्री परशुराम तिवारीज्यूलाई पनि फ्रन्ट रोमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पोखरा स्थित सम्पूर्ण वस्तुगत संस्थाहरूका अध्यक्षज्यूहरूलाई अगाडिको रोमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सयो थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयो थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद यस संस्थाका महासचिवज्यू विनय थापाज्यू। आज यस सभाका प्रमुख अतिथि गण्डकी प्रदेश सरकारका भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्थापन मन्त्री माननीय प्रकाश बहादुर केसीज्यू, विशिष्ट अतिथि नाडाका अध्यक्ष आदरणीय सुरेश कुमार उप्रेतीज्यू, नाडाका सल्लाहकार राजन बाबु श्रेष्ठज्यू, नाडाका पूर्व अध्यक्ष आदरणीय डाक्टर ध्रुवबहादुर थापाज्यू, पोखरा उद्योग वाणिज्य सङ्घका अध्यक्ष आदरणीय गोकर्ण कार्कीज्यू, लेखनाथ उद्योग वाणिज्य सङ्घका अध्यक्ष आदरणीय जानुका पराजुलीज्यू, पोखरा चेम्बर अफ कमर्सका अध्यक्ष आदरणीय अमराज बास्तोलाज्यू, नाडाका पदाधिकारी एवं प्रदेश अध्यक्षज्यूहरू, वाडाका निवर्तमान अध्यक्षज्यू तथा पूर्व अध्यक्ष एवं सल्लाहकारज्यूहरू, नेपाल पत्रकार महासङ्घ गण्डकी प्रदेश एवं कास्की शाखाका अध्यक्षज्यूहरू, हाम्रो निमन्त्रणलाई स्वीकार गरी पाल्नुभएका विभिन्न सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू, नाडा वाडा एवं प्रदेशबाट पाल्नुभएका।
समिति सदस्यज्यूहरू, हाम्रो यस अटो सोमा प्रायोजन गरी तथा स्टल राखी सक्रिय सहयोग गर्नुहुने व्यावसायिक प्रतिष्ठान तथा वित्तीय संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू र विभिन्न मिडियाबाट पाल्नुभएका हाम्रा प्यारा पत्रकार मित्रहरू, पश्चिमाञ्चल अटोमोबाइल डिलर एसोसिएसन वाडाको अध्यक्षको हैसियतले नाडा प्रेजेन्ट वाडा अटो सो 2026 को उद्घाटन समारोहमा यहाँहरू सबैलाई स्वागत गर्न पाउँदा निकै गौरवान्वित महसुस गरेको छु। यो एउटा प्रदर्शनी उद्घाटन मात्र होइन, यो त नवप्रवर्तक प्रविधि विकास, रचनात्मक विविधता तथा समग्र अटोमोबाइल क्षेत्रको व्यावसायिक प्रवर्धनको लागि थालिएको प्रयासको एउटा सामूहिक उत्सव हो। अटोमोबाइल क्षेत्र तीव्र गतिमा परिवर्तन भइरहेको, विद्युतीय सवारी साधन, दिगो इन्जिनियरिङ, अत्याधुनिक सुरक्षा प्रणालीहरू, एआईका क्षेत्रमा भएका प्रगतिहरूसँगै हामी यस्तो रूपान्तरणको साक्षी भइरहेका छौँ, जसले हामी कसरी यात्रा गर्छौँ, कसरी जोडिन्छौँ, कसरी जीवनयापन गर्छौँ भन्ने कुरा नै पुनः परिभाषित गरिरहेको छ। यस अर्थमा सवारी साधनको महत्त्व तथा आर्थिक विकास एवं सामाजिक विकासका लागि यसको अपरिहार्यता कारण सवारी साधन आज विलासिताभन्दा पनि आवश्यकताको वस्तु बन्दै गइरहेको छ। नाडा प्रेजेन्ट वाडा अटो सो 2026मा 16वटा ब्रान्डका 4 पाङ्ग्रे, 6वटा ब्रान्डका लाइट कमर्सियल, 10वटा ब्रान्डका 2 पाङ्ग्रे, एउटा हेभी कमर्सियल लगायत लुब्रिकेन्ट, टायर, ग्यारेज उपकरण, अन्य एसेसरिजहरू तथा वित्तीय संस्थाहरूका 20वटा स्टलहरू रहेका छन्। प्रदर्शनीको थप आकर्षणको निम्ति तथा नयाँ पुस्तालाई नेपालमा भित्रिएका गुडाइएका ऐतिहासिक मोडेलका कारहरूको जानकारी उपलब्ध गराउने उद्देश्यका साथ यस संस्करणमा विशेष भिन्टेज कार सोको आयोजना गरिएको छ। यसका साथै अत्याधुनिक प्रविधि विकास एवं नवप्रवर्तनसँग आम सर्वसाधारणलाई साक्षात्कार गराउनका लागि रोबोटहरूको पनि प्रदर्शन राखिएको छ, जसमा Unitree G1 humanoid robot, Unitree Go2 चङ्खे जस्ता आकर्षक रोबोटहरू पनि रहेका छन्। प्रदर्शनीको उद्घाटन समारोह मनाउँदै गर्दा यसको सम्पूर्ण श्रेय अहोरात्र खटिनुभएका आयोजकहरू, प्रदर्शकहरू, प्रायोजकहरू, इभेन्ट म्यानेजर तथा साझेदारहरूलाई दिन चाहन्छु। 5 दिनसम्म चल्ने यस अटो महोत्सवमा सम्पूर्ण गाडी प्रेमीहरूलाई अवलोकनको लागि आमन्त्रण गर्दछु। धन्यवाद। तपाईँहरू सबैलाई नाडा प्रेजेन्ट वाडा अटो सो 2026 स्मरणीय अनुभवको कामना गर्दछु। धन्यवाद। जय अटोमोबाइल।
के भन्ने कि नभन्ने वहीँ स्टेजबाट।
हालै प्रदेश सवारी साधनको सवारी दर्ता प्रक्रियालाई सहजीकरण गरिदिनु हुन माननीय मन्त्रीज्यूलाई पनि आग्रह गर्न चाहन्छु। र अटोमोबाइल क्षेत्रको नीतिगत स्थिरता, कर संरचनामा स्पष्टता, किनभने आजको दिनमा हामी बागमती प्रदेशमा लगाइएका कर र गण्डकी प्रदेशमा हेर्ने हो भने धेरै कुराहरूमा भिन्नता र केही करहरूमा असमान दरहरू पनि असमानता देखिएको छ। मन्त्रीज्यूलाई ध्यानाकर्षण गर्न चाहन्छु। यसै गरी पूर्वाधार विकास, चार्जिङ स्टेसन, नेपालको आइसी गाडीको लागि प्रदूषण मापदण्ड 2082, विद्युतीय पहुँच, उपभोक्ता मैत्री नियमनको अपेक्षा राख्दछौँ। हामी सरकारका सम्बन्धित निकायसँग सधैँ सकारात्मक संवादमा छौँ र हाम्रो स्पष्ट धारणा छ, अटोमोबाइल क्षेत्रलाई राजस्व सङ्कलनको मात्र माध्यमको रूपमा होइन, रोजगारी, पूर्वाधार, प्रविधि हस्तान्तरण, लगानी, आर्थिक गतिको प्रमुख क्षेत्रको रूपमा पनि हेर्नुपर्दछ। नेपालको अटोमोबाइल उद्योगले राज्यलाई ठुलो राजस्व दिएको छ, हजारौँलाई प्रत्यक्ष तथा अप्रत्यक्ष रोजगारी दिएको छ। ब्याङ्किङ, बिमा, workshop, parts, logistics, service, retail network जस्ता धेरै सहायक क्षेत्रलाई चलायमान बनाएको छ। त्यसैले यस क्षेत्रको सुदृढीकरण भनेको समग्र अटो अर्थतन्त्रलाई सुदृढ बनाउनु हो। अटो सोको अर्को महत्त्वपूर्ण पक्ष भनेको उपभोक्तालाई सचेतना हो। आजको ग्राहक पहिलेभन्दा धेरै जानकार र तुलना गर्न सक्ने र दीर्घकालीन मूल्य हेर्ने भएको छ। त्यसैले हामी व्यवसायीहरू पनि एक केवल बिक्रीमा सीमित नभई गुणस्तरीय सेवा, पारदर्शिता, उचित मूल्य, स्पेयर पार्ट्स उपलब्धता, दक्ष प्रविधि, दीर्घकालीन ग्राहकको सम्बन्धमा केन्द्रित हुनुपर्छ। विश्वास र दिगो बजारमा हामी आधारित भएर व्यापार गर्नुपर्ने आवश्यकता छ। म यहाँ सम्पूर्ण उपस्थित सदस्य, संस्था, ब्रान्ड प्रतिनिधि, प्रदर्शक, प्रायोजक, सहकार्य गर्ने निकाय, सुरक्षा निकाय, स्वयंसेवक, सञ्चार माध्यम र यस कार्यक्रमलाई सफल बनाउन अहोरात्र खटिनुहुने सम्पूर्ण नाडा वाडाका साथीहरूलाई विशेष धन्यवाद दिन पनि चाहन्छु।
यस कार्यक्रमको अध्यक्षज्यू, पश्चिमाञ्चल अटोमोबाइल डिलर एसोसिएसन वडाका प्रतिनिधि साथीहरू, नाटा अटोमोबाइल एसोसिएसन अफ नेपालका प्रतिनिधिज्यूहरू, विभिन्न अटो ब्रान्डका विक्रेताज्यूहरू, प्रेस रजिस्ट्रार तथा सञ्चारकर्मी मित्रहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, नेपालको प्रसिद्ध पर्यटकीय राजधानी सुन्दर नगरी पोखरामा आयोजित यस दोस्रो नाडा प्रेजेन्ट्स वडा अटो सो 2026 को भव्य सफलताको हार्दिक शुभकामना व्यक्त गर्दछु। उपस्थित महानुभावहरू, कुनै पनि देशको समृद्धि र सक्रिय अर्थतन्त्रको लागि यातायातको लगनशीलता अनिवार्य हुन्छ। आजको समयमा सवारी साधन केवल विलासिताको वस्तु मात्र नभई हाम्रो दैनिक जीवनको एक अनिवार्य आवश्यकताको साधन बनिसकेको छ। गण्डकी प्रदेश सरकारले भौतिक पूर्वाधार तथा यातायात क्षेत्रलाई उच्च प्राथमिकता राखेर सन्दर्भमा यस प्रकारका प्रदर्शनीहरूले आधुनिक, प्राविधिक, सुरक्षित तथा गुणस्तरयुक्त सवारी साधनप्रति आम नागरिकको पहुँच विस्तार गर्न महत्त्वपूर्ण भूमिका खेलेको म विश्वास लिएको छु। यस प्रदर्शनी विभिन्न पक्षहरूलाई नजिकबाट अवलोकन गर्दा यहाँ प्रस्तुत गरिएका नवीन ब्रान्ड, गुणस्तरयुक्त सवारी साधनले हामी सबैलाई उत्साहित बनाएको छ। विशेष गरी नयाँ पुस्ता लक्षित गर्दै प्रस्तुत गरिएको नयाँ मोडलका कारहरू तथा आधुनिक रोबोटहरूबाट प्रदर्शनीले यस कार्यक्रम थप आकर्षण, ज्ञानमूलक, मैत्रिक यसै गरी बनेको छ। यसै गरी ट्राफिक प्रहरी सहभागिताको सञ्चालन गरिने सवारी साधन सुरक्षा तथा सडक सुरक्षा सम्बन्धी जानकारीमूलक कार्यक्रमले नागरिकहरूमा ट्राफिक ज्ञान, सचेतना र जिम्मेवारी सवारी संस्कार विकास गर्न महत्त्वपूर्ण योगदान पुर्याउनेछ। सवारी साधनको तीव्र वृद्धि सँगसँगै सडक सुरक्षा आजको एक गम्भीर चुनौतीको रूपमा देखा परेको छ। यस सन्दर्भमा यस्ता अटो सोहरूले केवल व्यापारिक गतिविधि मात्र नभई सुरक्षित यातायात प्रणालीको निर्माण तथा जनचेतना अभिवृद्धि गर्न महत्त्वपूर्ण माध्यमको रूपमा भूमिका निर्वाह गरेको छ। यस अटो सोले पोखरा तथा समग्र गण्डकी प्रदेश अटोमोबाइल व्यवसायलाई चलायमान बनाउनुको साथै आन्तरिक पर्यटन प्रबन्धनमा समेत उल्लेखनीय टेवा पुर्याउनेछ। साथै व्यवसायीहरूले भोगिरहनुभएका समस्या पहिचान गर्ने र समस्या समाधान विकल्पहरू खोज्नको लागि यस्ता कार्यक्रमहरू साझा संवादको प्रभावकारी थलो बन्न सक्नेछ भन्ने अपेक्षा गरेको छु। 5 दिनसम्म सञ्चालन हुने यस प्रदर्शनीमा करिब 45,000 दर्शकहरूले सहभागिता रहने लक्ष्य राखिएको सुन्दा निकै खुसी लागेको छ।
आजका यस कार्यक्रमका अध्यक्षता ग्रहण गरिराख्नुभएका पश्चिमाञ्चल अटोमोबाइल डिलर एसोसिएसनका अध्यक्ष दिपेन्द्र कोइरालाज्यू, आजका प्रमुख अतिथि गण्डकी प्रदेश सरकारका भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्री मान्य प्रकाश बहादुर केसीज्यू, विशिष्ट अतिथि नाडा अटोमोबाइल एसोसिएसन अफ नेपालका अध्यक्ष सुरेन्द्र कुमार उप्रेतीज्यू, पूर्व अध्यक्ष डाक्टर ध्रुव थापाज्यू, नाडाका वरिष्ठ सल्लाहकार राजन बाबु श्रेष्ठज्यू, त्यस्तै गरेर लायन्स इन्टरनेसनल डिस्ट्रिक्ट 325 का मल्टिपल काउन्सिल चेयरपर्सन मिलन थापाज्यू, नाडाका पदाधिकारीज्यूहरू, त्यस्तै गरेर वाडाका संस्थापन अध्यक्षज्यू, पूर्व अध्यक्षज्यूहरू, वाडाका प्रतिनिधि पदाधिकारीज्यूहरू, त्यस्तै गरेर सम्पूर्ण अटोमोबाइल साथीहरू तथा पत्रकार मित्रहरू, सबैभन्दा पहिले त हाम्रा प्रमुख अतिथिज्यूलाई यस कार्यक्रममा आफ्नो गरिमामय उपस्थित जनाई हामीलाई प्रेरणादायी मन्तव्य प्रदान गर्नुभएकोमा हार्दिक आभार व्यक्त गर्दछु। त्यस्तै गरेर विशिष्ट अतिथिज्यूले हाम्रो नाडाका अध्यक्ष पनि हुनुहुन्छ उहाँ। उहाँले आफ्नो एउटा अमूल्य समय निकालेर, जुन एउटा काठमाडौँ देशी यस कार्यक्रमलाई एउटा अमूल्य समय निकालेर यस कार्यक्रममा सहभागी भई आफ्नो अमूल्य मन्तव्य पनि दिनुभयो। यसको लागि नाडाका अध्यक्षज्यूलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी विशेष अतिथिगण, उद्योग व्यवसायका अग्रणी व्यक्तित्वहरू, विभिन्न सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरूको आत्मीय उपस्थितिका लागि हार्दिक धन्यवाद व्यक्त गर्दछु। प्रवर्धनको रूपमा यस कार्यक्रमसँगको सहभागिताको लागि पोखरा महानगरपालिकाका अध्यक्ष आदरणीय धनराज सर लगायत उहाँ पोखरा महानगरपालिकालाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। यस अटो सोमा सहभागीका लागि उद्योग वाणिज्य सङ्घ पोखरालाई धन्यवाद दिन चाहन्छु। नाडा प्रेजेन्ट्स वाडा अटो सो 2026लाई पूर्ण रूपमा ढाल्न हामीले प्राप्त गरेका साथ सहयोग एवं सक्रिय सहभागिताको लागि हाम्रा प्रदर्शकहरूलाई म हृदयदेखि नै विशेष धन्यवाद व्यक्त गर्दछु। प्रदर्शनीका प्रायोजक एवं साझेदारीहरू पावर्ड बाईमा राइड इनर्जी ब्याट्री, जुन चाहिँ यो नेपालमै उत्पादन भएको यो पहिलो ब्याट्री छ। त्यस्तै गरेर इन्सुरेन्स पार्टनरमा शिखर इन्सुरेन्स, हस्पिटल पार्टनरमा दीर्घायु हस्पिटल पोखरा, त्यस्तै गरेर टिकटिङ पार्टनरमा खल्ती एप्स, क्युआर पार्टनरमा युनियन पे, हस्पिटालिटी पार्टनरमा टेम्पल बेल, इन्टरनेट पार्टनरमा पोखरा इन्टरनेट, फायर सेफ्टी पार्टनरमा हिटको प्राली, फर्निचर पार्टनरमा सिटिजन फर्निचर, प्रिन्टर्स एन्ड पार्टनरमा पोखरा क्रिएटिभ प्रालीलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु, जसले अटो सोलाई सफल बनाउन महत्त्वपूर्ण भूमिका दिनुभएको छ। त्यस्तै गरी भिन्टेज कार सोको आयोजना गर्न गाडीहरू उपलब्ध गराई सहयोग गरिदिनुहुने बतास अर्गनाइजेसनका अध्यक्ष श्री आनन्द बतासज्यूलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। प्रविधि विकाससँग साक्षात्कारको लागि चङ्खे रोबोटिक डग उपलब्ध गराइदिएकोमा ओमोडा जेको तथा युनिट्री G1 ह्युमनाइटेज रोबोटो र युनिटी गो टू उपलब्ध गराइदिएकोमा एमएडब्लु वृद्धि फ्युचर टेकलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
Ladies and gentlemen, thank you, our newly launched Jaecoo J16. Thank you so much.
नमस्कार, स्वागत छ यहाँलाई।
सर नमस्ते सर। हजुर, म ऋषिराम पौडेल।
यहाँको शुभ नाम? ऋषिराम पौडेल। यो कुन ब्रान्ड हो यो गाडी चाहिँ?
यो च्याङ्ग्याङ अन्तर्गतको डिपल ब्रान्ड हो सर। हजुर, यो अहिले हामीले चाहिँ 3500 प्लस बेचिसकेका छौँ गाडी स्टार्टिङबाट।
कतिको गइरहेछ?
यहाँ अहिले नाडा अटो सोमा, यो वाडा अटो सोमा पनि हामीले दुईवटा बुकिङ गरिसकेका छौँ। कस्टमरको इन्क्वायरी पनि हेर्न सक्नुहुन्छ, एकदम राम्रो छ।
अन्य गाडीहरूभन्दा यो फरक छ, यसको फरक विशेषता छ भन्ने त्यस्ता कुराहरू के के हुन्?
अन्य गाडीभन्दा यो बेस्ट हुनको कारण यसको हजुरले हिस्ट्री हेर्नु हो भने 163 वर्ष पुरानो कम्पनी हो। जुन तरिकाले इभीको ट्रस्ट यसले बढाउँछ, त्यही माथि यो अनि हाम्रो एमएडब्ल्यू वृद्धिले यसलाई लिएर आएको हो। एमडब्ल्यू वृद्धि पनि 64 वर्षबाट अटो फिल्डमै आबद्ध छ। र गाडीको विशेषता हेर्नुहुन्छ भने अन्य कम्पनीको भन्दा लुक्स स्मार्ट लुक्स छ। ब्याट्री वारेन्टी यसको 11 वर्ष प्लस 3 लाख किलोमिटर छ। जुन फर्स्ट आउँछ त्यो हुन्छ भने यसको व्हिल बेसहरू ठुलो छ। यसको हजुरको टायर हेर्नुहुन्छ भने 20 इन्चको छ। अरू इन्फर्मेटिक सिस्टमहरू यसको राम्रो हो।
अनि ग्राहकले चाहिँ एकदमै रोज्नु भएको छ यो।
ग्राहकले एकदम मन पराउनु भएको छ। अहिलेको स्मार्ट हेर्न सक्नुहुन्छ, स्मार्ट फिचर्सहरू युज गर्ने कस्टमरले एकदम रोज्नु भएको छ।
हुन्छ, धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते सर।
यो कुन ब्रान्ड रे?
यो हाम्रो चाहिँ चाङ्गाङको चाहिँ दिपल भन्ने ब्रान्डको हो। तपाईँ चाङ्गाङ भनेको चाहिँ तपाईँको चाइनाको one of the top brand हो। भनेको तपाईँको चाहिँ मोर देन 160 इयर्स हिस्ट्री भएको कम्पनी भयो। त्यो अन्तर्गतको चाहिँ यो तपाईँ इभीमा चाहिँ हाम्रो दिपल SO5को मोडल यो भयो सर।
जस्तो आफ्नो सामान बेच्नको लागि व्यवसायीहरूले विभिन्न अफरहरू लिएर आइरहेका हुन्छन्, विशेष गरेर पनि त्यसमा पनि यस्ता किसिमका मेला महोत्सवहरूमा चाहिँ एउटा अफर चलेको हुन्छ नि त होइन? त्यस्तो केही ग्राहकलाई आकर्षित गर्ने खालको त्यस्तो केही अफरहरू छ यो ब्रान्डको?
यस्तो छ सर, अब यो हाम्रो कस्तो छ ब्रान्ड एउटा स्ट्रङ भएको भएर चाहिँ हामीले त्यस्तो ठुलो एउटा अनएक्सपेक्टेड हुन्छ नि, एउटा अनहेल्दी कम्पिटिसन टाइपको चाहिँ हाम्रो त्यस्तो अफर चाहिँ छैन। तर अब हाम्रो कस्तो नि एउटा हामी नेपालीहरूलाई अथवा कुनै पनि कस्टमरले चाहिँ केही न केही खोज्नु नै हुन्छ होइन। त्यसको लागि चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ एउटा स्पेसल अब जुन चाहिँ रेगुलर डिस्काउन्टहरू छ त्योभन्दा अहिले हामीले एक्स्ट्रा अफर गरेकै छ। त्योभन्दा पनि बेटर चाहिँ अहिले यसको यो एउटा यसमा चाहिँ हामीले के छ भने 11 इयर्सको हामीले यसमा ब्याट्री र मोटरको वारेन्टी दिएको छ उहाँहरूलाई। यो चाहिँ कस्तो हुन्छ भने एउटा कस्टमरलाई गाडी किनेपछि एउटा पिस अफ माइन्ड भन्ने कुरा ठुलो होइन। र यो चाहिँ कस्तो हुन्छ भने यो ब्याट्री मोटर भोलिपछि तपाईँले 5-6 वर्षपछि बेचेपछि यो ट्रान्सफरेबल पनि हो कि यो भने सेकेन्ड ह्यान्डमा पनि जसले किन्नुहुन्छ उहाँहरूलाई पनि यो चाहिँ बेनिफिट चाहिँ उहाँहरूले युज गर्नुहुन्छ, पाउनुहुन्छ। अब हामीले यसमा चाहिँ तपाईँको कम्पनीको हेर्दाखेरि अब 1 लाख प्लस इन्सुरेन्स के सरी डिस्काउन्ट दिएको छौँ, इन्सुरेन्सहरू दिएको छौँ। अब ब्याट्री तपाईँको को चार्जरको लागि चाहिँ 7 किलोवाट र 3 किलोवाटको पोर्टेबल चार्जर पनि दिएको छ। एक्सेसरिजहरू एउटा चाहिने कुरा गाडीमा चाहिँ कस्टमरलाई जे कुरा चाहिन्छ त्यो कुरा हामीले चाहिँ दिएकै छौँ कि। प्लस अब अहिले नाडामा एउटा अफर ए सरी वाडाको अफरमा चाहिँ हामीले चाहिँ फ्री इन्स्टलेसन पनि गरिदिएको छौँ कि यहाँको हाम्रो कस्टमरलाई घरमा चाहिँ फ्री चाहिँ चार्जर इन्स्टलेसन गरिदिइराखेको छौँ।
ग्राहकहरू कतिको आइराख्नु भएको छ?
आउनुभएको छ यो, किनभने अब यो फ्युचर हाम्रो यो दिपल भनेको एमएडब्ल्यूले ल्याएको ब्रान्ड भयो नेपालमा, जसको आफ्नो एउटा चाहिँ प्रोफाइल छ होइन। र यो दिपल पनि एज अ ब्रान्ड पनि तपाईँको कस्तो छ भन्दाखेरि एकदमै फ्युचरिस्टिक डिजाइन छ। त्यो एउटा कस्टमरहरूलाई चाहिँ हामीले एड भने उहाँहरू आफै एउटा हुन्छ नि अहिले रिसर्च गरेर अब आफै नै आएर पनि सोधपुछ गरिराख्नु भएको छ।
हुन्छ, धन्यवाद।
हस्, thank you sir.
नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते।
यो कुन ब्रान्ड हो?
यो हाम्रो लिप मोटर हो ब्रान्ड, हाम्रो चाइनिज ब्रान्ड हो। अनि यो भनेको अहिले तपाईँको चाइनामा नम्बर 1 स्टार्टअप एनइभी भनेर ब्रान्ड हो होइन। चाइनाको नम्बर 1 न्यू एनर्जी भेहिकल भन्छ यसलाई।
अहिले चाइनामा नम्बर 1 छ यो।
यहाँ सेल चाहिँ कस्तो छ यसको?
यसको सेल्स भन्ने हो भने तपाईँको ओभरअल हेर्ने हो भने हाम्रो स्टार्ट भएको 1.5 वर्ष भइसक्यो। त्यसमा चाहिँ हाम्रो अलरेडी एउटा इस्टाब्लिस ब्रान्डै भनौँ, त्यसमा हामीले मोर देन हाम्रो एउटा डिसेन्ट नम्बरै गाडी सेल्स भइसक्यो। र यो ब्रान्ड पनि आएको तपाईँको प्री नाइमा लास्ट इयर आएको थियो अगाडि।
एउटा ग्राहकले चाहिँ गाडी किन्दाखेरिमा ध्यान दिनुपर्ने कुराहरू के के हो?
गाडीबाट ध्यान दिनुपर्ने कुरा भन्दाखेरि मेनली त यसको पहिला गाडीको पहिला बिल्ट इन क्वालिटी हेर्न पर्यो, त्यसको उसको पर्फर्मेन्स हेर्न पर्यो र भ्याल्यु फर मनी छ कि छैन। र आफ्नो मेनली भन्दाखेरि तपाईँको गाडी हेर्दाखेरि चाहिँ आफ्नो कम्फर्ट जोनमा आफ्नो चाहिने रिक्वायरमेन्ट त्यो गाडीमा छ कि छैन, त्यो पहिला सुरु उनीहरू स्योर हुन पर्यो।
तपाईँलाई सोध्नु मिल्छ, भन्नु मिल्छ, यो गाडीको कति पर्छ?
यो हाम्रो B10 गाडी हो, जुन चाहिँ हामीले अस्ति नै पोहोर साल नाइमामा लन्च गरे हो। यसको एमआरपी चाहिँ तपाईँको दुईवटा भेरिएन्ट हो, हामीसँग अप्पर भेरिएन्ट छ, यो भनेको हाम्रो डिजाइन भेरिएन्ट भन्ने हो B10को, त्यो भनेको हाम्रो 60 लाख हो एमआरपी।
60 लाख।
हजुर।
हुन्छ, धन्यवाद।
हस्, thank you.
आदरणीय दर्शकवृन्द, पश्चिमाञ्चल अटोमोबाइल्स एसोसिएसन नाडाद्वारा आयोजित यस बृहत सवारी साधन मेलाले चाहिँ केवल नयाँ गाडीहरूको प्रदर्शन मात्र होइन दर्शकवृन्द, नेपालमा अटोमोबाइल्स क्षेत्रको सम्भावना, चुनौती र भविष्यको दिशा पनि स्पष्ट रूपमा देखाएको छ। ग्राहकको अपेक्षा, व्यवसायीहरूको रणनीति र सरकारी नीतिबीच सन्तुलन कायम गर्न सके मात्र यो क्षेत्र चाहिँ अझ सुदृढ र विश्वासिलो बन्न सक्छ। आजको कार्यक्रममा हामीले केही व्यवसायीहरूसँग कुराकानीहरू गऱ्यौँ र नाडाका पदाधिकारीहरूसँग कुराकानी गर्ने प्रयास चाहिँ मैले गरेको थिएँ। व्यस्तताले गर्दा उहाँहरूसँग मेरो कुराकानी चाहिँ हुन सकेन। कार्यक्रम हेरेर साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। क्यामेरामा आशिषलाई पनि धन्यवाद भन्दै यो एपिसोडबाट भने बिदा माग्छु। हेर्दै गर्नुहोस् पब्लिक 4K television. नमस्कार।